लाइन लागिरहेका छन्।
ल सम्पूर्ण दर्शक महानुभावहरू, हामी उदयपुरको नेपालटारमा आइपुगेका छौँ।
ओहो, ल हेर्नुहोस् है, माहौल तातिएको छ।
भर्खरै मात्रै फाइनली आइपुगेका छौँ।
देश बनाउने अभियानमा श्रमदाताहरू यस्तो टी सर्ट लाएर तातो घाममा, घाम पानीले छेक्दैन भन्ने स्लोगनै छ श्रम संस्कृति पार्टीको, जुन अगाडि देखिरहनु भएको छ हाम्रो श्रमदाताहरू तातो घाममा लाइन।
यहाँनिर स्वागत गर्नको निम्ति यहाँ देखिरहेका छौँ शुभचिन्तकहरू, समर्थकहरू।
ल हेर्दा हेर्दै यसरी टी सर्ट लाएर तातो घाममा हेर्नुहोस् है, यसरी हामी गाडीमा जाँदैछौँ कार्यक्रम स्थलतर्फ हामी देख्न सक्छौँ।
ल फाइनली हामी आइपुग्यो उदयपुरको नेपालटारमा। भर्खरै मात्रै यहाँ माननीयज्यू यहाँ हुनुहुन्छ यो गाडीमा। ल हजुर, हस् हस्, ल हजुर, हस् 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 हस्, हजुर, हस् हस्, ल हजुर हजुर। ल
श्रम संस्कृति पार्टीको नयाँ सदस्यता लिन चाहनुहुन्छ र पार्टी प्रवेश गर्न चाहनुहुन्छ भने हामी सदस्य कार्ड वितरणको लागि हामी यहाँ तयार गर्दैछौँ, सम्पर्क गरिदिनु होला। हस् त, धन्यवाद।
उदयपुरको ऐतिहासिक उदयपुर गढी गाउँपालिकाको यो सुन्दर नेपालटार बजारमा आजका यस कार्यक्रमका आकर्षणका व्यक्तित्व
स्वागत सम्मान गर्दै हुनुहुन्छ
श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष श्रम नेता माननीय हर्क साम्पाङज्यू आइसक्नु भएको छ।
दिदीबहिनीहरूले।
आसपासमा हुनुहुने सम्पूर्णलाई हामी यो कार्यक्रम सुरु हुन गइरहेको जानकारी गराउँदछौँ। नेपालीहरूको, विश्वभरका नेपालीहरूको जनमनमा बस्न सफल श्रम संस्कृति पार्टीका केन्द्रीय श्रम नेता हर्क साम्पाङजी यस कार्यक्रम स्थलमा आइसक्नु भएको छ। अब हामी यो कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। सम्पूर्ण सदस्यता लिन चाहनुहुनेहरूलाई श्रम सदस्यताका लागि यहाँ सम्पर्क गर्नुहोला र हामी विशेष गरी आज यो महत्त्वपूर्ण समय अर्थात् यो चर्को घामका बावजुद पनि हाम्रो श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष श्रमप्रीत हर्क साम्पाङको उपस्थित भइसकेको छ र उहाँको उपस्थितिलाई सफल बनाउन उपस्थित सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। र हामी समयको पाबन्दीलाई ख्यालमा राख्दै यो महत्त्वपूर्ण चर्को घामका बीच, त्यसै गरी यो खेतीपातीको मौसम छ, यहाँहरू सम्पूर्णलाई समयको पाबन्दीलाई ख्यालमा राख्दै हामी औपचारिक रूपमा लामो समयको कार्यक्रम गर्ने छैनौँ र यस पार्टीलाई मन पराएर यहाँ श्रम पितालाई स्वागत गर्न आउनुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्दै जो जो जहाँ आफ्नो कमिटी र आफ्नो क्षेत्रमा हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई श्रमदाता परिचय पत्रका लागि यस कार्यक्रम स्थलमा सहभागी भई आफ्नो श्रमदाता परिचय पत्र तयार गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ र उहाँले यो श्रमदाता परिचय पत्रमा हस्ताक्षर गरिरहनु भएको छ र आज यहाँ उपस्थित सम्पूर्ण यस श्रम संस्कृति पार्टीमा प्रवेश गर्न इच्छुकहरूलाई उहाँको बाहुलीबाट आज सदस्यता पत्र वितरणको कार्यक्रम रहेको छ र उहाँको महत्त्वपूर्ण भनाइहरू पनि यहाँहरूले सुन्न सक्नुहुनेछ र उपस्थित सम्पूर्णलाई आसपासमा हामीलाई जो जो सुनिरहनु भएको छ यहाँहरू सम्पूर्णलाई आजको कार्यक्रम अब सुरु भएको पनि जानकारी गराउन चाहन्छु। श्रमदाता परिचय पत्र ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
म तपाईँहरूलाई जानकारी फेरि पनि गराउन चाहन्छु। हाम्रो श्रमदाता परिचय पत्र भन्छौँ, पार्टीको परिचय पत्र भन्छ, सदस्यता पत्र भन्छ, त्यस्तै हाम्रो श्रमदाता सदस्यता पत्र मेरो देब्रोपट्टि त्यहाँ बिचमा काटिरहेको छ, त्यहाँ गएर सम्पर्क गर्नुहोला। र धेरैभन्दा धेरै त आइसक्नु भएको छ र त्यो बाँकी रहनु भएको कोही हुनुहुन्छ भने यतापट्टि सम्पर्क गरिदिनु होला। र पालिका, प्रदेश र जिल्लाका श्रमदाता साथीहरूले चाहिँ यो कुरालाई चाहिँ सहजीकरण गरिदिनु होला, तपाईँहरूले सहजीकरण गरिदिनु होला।
यति बेला हामी उदयपुर गढी नेपालटारमा आइपुगेका छौँ। यो विशेष गरी माननीय हर्क साम्पाङको सम्बोधन रहनेछ यहाँको स्थानीयहरूलाई र यहाँ स्थानीयहरू देखिरहेका छौँ।
सम्पूर्ण नेपालटारवासी दाजुभाइ दिदीबहिनी तथा आमा बुवाहरू, बाटो टिभी हुजूरमाथि र
भेला भइसक्नु भएको छ। यो टन्टनापुर घाममा पनि यसरी छाता ओढेर यो बाहिर बसिराख्नु भएको छ।
श्रमपिता हर्क साम्पाङज्यूको हातबाट सदस्यता कार्ड लिन चाहने सम्पूर्णहरूलाई यता आइदिनु हुन विनम्र अनुरोध गर्दछु।
कहाँ कहाँदेखि आउनु भएको छ, धेरै धेरै टाढादेखि पनि आउनुभएको होला सायद।
यो छेउमा आइदिनु होला, यहाँ जहाँ म माइकबाट बोलिरहेको छु यहाँ आइदिनु होला तपाईँहरू सम्पूर्णलाई
यो 12 बजीको 1 बजीको घाममा पनि टन्टनापुर छ।
विशेष अनुरोध छ। तपाईँहरूलाई कृपया यता आइदिनु होला।
हाम्रो राई भाइ प्रधानमन्त्री बनाउनुपर्छ भन्ने मेरो इरादा छ।
सदस्यता, नयाँ सदस्यता लिन चाहने सम्पूर्ण मातृप्रेमी नेपाली दाजुभाइ तथा दिदीबहिनी, आमा बुवाहरूलाई
जगत राई मेरो नटार घर हो, हजुर नटार घर हो। अनि हर्क साम्पाङ अब 6 महिना टिक्छ टिक्दैन म विचार गर्छु। बालन साहब धरानको राई भाइ हो।
होइन,
हजुर हर्क साम्पाङले धेरै पुल बनायो। शिक्षक कार्यालयको मेरो छोरा रिपनलाई बढाउने खर्च पनि दिनुभयो, दिएको छैन जस्तो लागेको छ।
हो र।
म त हँसाउँछु फेरि। साइला खेम्ना हिँड्ने अब 18 पल्ट छुट्टिएको ती बस्छु।
हातबाट सदस्यता कार्ड लिन चाहनेहरू यता आइदिनु होला। यहाँ हामी यो कर्नरमा छौँ जहाँबाट म माइक बोलिरहेको छु, यहाँ आइदिनु र हुन विनम्र यो अनुरोध गर्दछु। उदयपुरको ऐतिहासिक उदयपुरगढी गाउँपालिकामा हाम्रा श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष श्रमपिता हर्क साम्पाङज्यू आइसक्नु भएको छ र हामीले उद्घोष गरिसकेका छौँ। हामी औपचारिक कार्यक्रम त्यति लामो गर्दैनौँ र अहिलेको पालोमा आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिदिनु हुनका लागि हाम्रा श्रमपिता हर्क साम्पाङज्यूलाई हार्दिक अनुरोध गर्दछु र जोरदार ताली बजाइदिनु हुन यहाँ सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु।
ल, सबैलाई नमस्कार छ। यो घाममा छ, त्यसो भएको कारणले गर्दाखेरि हामीले खास त्यस्तो धेरै औपचारिकतामा समय व्यतीत गर्न चाहेनौँ। सबैजना उपस्थित आमा बुवा, दाजुभाइ तथा दिदीबहिनी, भान्जा भान्जी, जेनजी, सुरक्षाकर्मी, पत्रकार, हाम्रा श्रमदाताहरू विभिन्न तहका सबैजनालाई मेरो नमस्कार छ। धेरै कुरा राख्न पनि चाहन्न म। हाम्रो यो श्रम संस्कृति पार्टी भन्ने चाहिँ काम गर्ने टिम हो। हामी जहाँ जान्छौँ काम गर्छौँ, होइन? केही न केही काम हामी गरि नै हाल्छौँ। बिरुवा रोप्ने, सरसफाइदेखि लिएर होइन, पर्खाल लगाउने, ड्रेन बनाउने, कुलोहरू बनाउने, बाटो बनाउने लगायतका कामहरू गर्दै गर्दै अगाडि आएको टिम हो यो। त्यसो भएको कारणले गर्दाखेरि अब अरूको आशा हेरेर देश बन्दैन रहेछ, हामी आफैले देश बनाउनका लागि पहल गर्नुपर्ने रहेछ भन्ने बुझाइका साथ आएका छौँ हामी। र यहाँहरू सबैजनालाई यो जे जति अहिले चाहिँ सदस्यता पत्रमा नामहरू यहाँहरूले लिनुभएको छ, लेखाउनु भएको छ, यहाँहरू सबैजनालाई म यो टिममा, हाम्रो सङ्गठनमा, हाम्रो पार्टीमा हार्दिक स्वागत गर्न चाहन्छु। काम गर्ने चिज हो, त्यसले गर्दाखेरि हामी इमान्दार भएर काम गर्छौँ, श्रम गर्छौँ, श्रमदान गर्छौँ। श्रम चाहिँ पेटको लागि गर्छौँ, श्रमदान चाहिँ देशको लागि गर्छौँ, होइन? श्रम र श्रमदान दुईटा फरक शब्द छन्। श्रमदान देशको लागि हुन्छ, होइन? यो नेपालटारको लागि हुन्छ, उदयपुरको लागि हुन्छ, कटारीको लागि हुन्छ, आफ्नो स्थानीय विकासका लागि हुन्छ। भन्नुको मतलब आफ्नो देशको लागि हुन्छ भने श्रम चाहिँ हाम्रो पेटको लागि हुन्छ। हप्तामा हामी 6 दिन चाहिँ पेटको लागि काम गरौँ, एक दिन चाहिँ देशको लागि काम गरौँ भन्छौँ हामी श्रम संस्कृतिको टिमले चाहिँ, होइन? सधैँभरि आफ्नो पेट मात्रै सोचिरहँदाखेरि देश नबनेको अवस्था हो। र त्यसले गर्दाखेरि हामी चाहिँ नै इमान्दार भएर देशको लागि पनि श्रम गरौँ भन्ने पार्टी हो यो। र यहाँहरूले मलाई फेसबुकतिर देख्नुभएको होला कतिले, होइन? कतिले चिन्नुहुन्छ होला, कतिले चिन्नुहुन्न पनि होला। खुसी लाग्यो तपाईँहरूसँग भेट्न पाउँदाखेरि। मैले धेरै कुरा राख्न चाहिनँ, किनभने असहज ठाउँमा हामी बसिरहेका छौँ, घामले पनि पोलिरहेको छ। र यो कार्यक्रम हाम्रो त्यस्तो औपचारिक कार्यक्रम पनि होइन। त्यसो भएको कारणले गर्दाखेरि मैले यति नै भन्न चाहेँ, धेरै कुरा मैले भन्न चाहिनँ। तपाईँहरू जुट्दै जानुहोस्, स्थानीय चुनाव आउँदैछ। स्थानीय चुनावमा श्रम संस्कृतिको चुनाव चिन्ह अञ्जुलीको माटो लिएर आएको उम्मेदवारलाई जिताउनु होला। विकास हुने ग्यारेन्टी, भ्रष्टाचार नहुने ग्यारेन्टी म लिन्छु। तर जिताउनु भएन भने मेरो भन्नु केही पनि छैन। त्यसले गर्दा मलाई लाग्छ यसपालि हामी मिस्टेक गर्दैनौँ। अहिले 2/3 नजिकको पार्टीले के गरिराखेको छ भन्ने त हामीले देखिरहेका छौँ, होइन?
आजदेखि हामी सबैलाई बधाई छ, महँगी बढेको छ। हामी बिराम हुँदाखेरि पनि अलिक धेरै पैसा तिर्नुपर्ने भयो, हाम्रो केटाकेटी पढाउनलाई पनि अलिक धेरै पैसा तिर्नुपर्ने भयो, होइन? हामीले सानो व्यापार बन्द गऱ्यौँ भने त्यसको लागि पनि तपाईँको बन्द व्यापारको लागि पनि धेरै पैसा तिर्नुपर्ने भयो। हामीसँग कति छ पैसा चाहिँ होइन, यो चाहिँ हेर्नु बाँकी छ। पेट्रोलको दाउ के अरे भाउ बढ्यो, डिजेलको भाउ बढ्यो, ग्यासको भाउ बढ्यो, बिजुलीको पनि भाउ बढिराखेको अवस्था छ। र यी सारा कुराहरूलाई तपाईँहरूले बुझिराख्नै भएको छ। मैले यहाँ धेरै लामो भनिराख्न पनि चाहन्न। यो चिज छ। यहाँहरू सबैको जय होस्। हामी एकचोटि सबै मिलेर हाम्रो धरती हाम्रो आकाश चाहिँ भन्नुपर्छ होला जस्तो लाग्यो, होइन? हाम्रो धरती हाम्रो आकाश भन्नुहोस् त। म एकछिन माला लगाइदिन्छु कि माला ल्याइदिनुहोस्, उहाँलाई लगाइदिउँ। त्यहाँ माला होला। माला होइन चाहिन्छ के बोल्ने? ल भरे बोल्नुहोस् नत्र। ल यो लिनुहोस्। ल हाम्रो धरती हाम्रो आकाश भन्नुहोस् त। हाम्रै परिवेश, श्रम गरौँ सबै मिली, बनाऊ यो देश। देश आफै बन्दैन, गाली गर्दै अरूलाई, हाते मालो गरौँ आजै, सच्चाएर आफूलाई। श्रम गरौँ कर्म गरौँ, कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साख। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। यो देशको ढुङ्गा माटो, यही देशको कर्म, देशमाथि उठाउन आओ गरौँ श्रम। रगत होइन पसिनाले भिजाओ यो देश, श्रम रूपी लह लह फलाओ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिलेर बनाऊ यो देश। धन्यवाद। यति भन्न चाहे। मौसमले त्यति हामीलाई साथ नदिएको कारणले गर्दाखेरि मैले यति नै भन्न चाहेँ। अरू बेला अलि लामो बोलौँला। यति भन्दै मेरो भनाइ बिट मार्दछु। नमस्कार छ, जय हो।
अब श्रमदाता परिचय पत्र वितरण अथवा फोटो सेसनको कार्यक्रम रहेको छ। तपाईँलाई
सूर्य छिटो छिटो आइदिनुहोस्। डाक बहादुर दनुवार सानो राई, तपाईँ दिनुहोस् है सानो राई। यहाँ एकजना बस्नु न, यहाँ यो सानो राई भयो। प्रवीण राई आउनुभयो। यसै गरी डाक बहादुर दनुवार, तपाईँको नाम प्रवीण राई। मणि दाई, ज्योति हाङजी को हुनुहुन्छ? जो हुन्छ यस्तो हात उठाइदिनुहोस् ल, यहाँको कन्फर्म हुन्छ। ज्योति हाङ दाई, सिर्जन राई, भद्रीमाया मगर,